नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत छ। प्रिय दर्शकहरू, आज मेरा सामुन्ने हुनुहुन्छ एकजना राष्ट्रवादी अभियन्ता पदम पाण्डे। पदम पाण्डे लामो समयदेखि नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनुपर्छ भन्ने अभियानमा निरन्तर लागिराख्नु भएको छ। राष्ट्रियताका सन्दर्भमा हरेक अभियानहरूमा मुखर भएर अगाडि बढिराख्नुभएका पाण्डेसँग आज नेपालमा फागुन 21 गते तय गरेको आम निर्वाचन र त्यसको सेरोफेरोमा केन्द्रित रहेर यो आमुन्ने सामुन्ने हामी उहाँसँग अगाडि बढाउनेछौँ। पदम पाण्डेजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि लामो भयो तपाईँसँग भेटघाट नभएको होइन?
तपाईँको यो न्युज च्यानलमा भेटघाट गर्ने आज अनुकूल पर्यो, धेरै खुसी लागिरहेको छ। लामो समयपछिको चाहिँ पर्खाइमा पनि यो आज एकदम खुसीको क्षण मानिरहेको छु।
अनि अब अहिले पहिला त तपाईँलाई धेरैवटा राष्ट्रवादी अभियानहरूमा सक्रिय रहँदै आएको, खास गरी नेपालको धर्म संस्कृति जगेर्ना गर्नुपर्छ भनेर तपाईँ निरन्तर बोल्दै अभियान चलाउँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ होइन? अहिले खास गरी के अभियानमा सक्रिय हुनुहुन्छ तपाईँ?
अब हाम्रो अभियान चाहिँ तपाईँको अभियान त्यही सेरोफेरोमै चलि नै रहेको छ। अब ती अभियानहरूले बृहत रूप आम नागरिकसम्म यी भावनाहरू पुगिसकेको अवस्था हो। तर अब एउटा पार्टीको राजनीतिले असन्तुष्टि बढ्दै गएर नयाँ राजनीतिक हिसाबले अहिलेको 84को चुनाव 82मा हठात आइपुगेको हुनाले हाम्रा अभियानहरू राजनीति अहिलेको चुनावी उमा उम्मेदवारको रूपमा हाम्रा अभियन्ताहरू नगइराखेर यसको कालान्तरमा यसले तपाईँलाई राज्यलाई चाहिँ जय गर्दैन, क्षय गर्छ भन्ने परिप्रेक्ष्यमा अब हामी भावी रणनीतिको तयारीमा छौँ।
यो सारा चाहिँ नेपालका राजनैतिक दलहरू 21 गते हुने आम निर्वाचनको तयारी गरिरहेका बेला तपाईँहरू चाहिँ अहिले फेरि भावी रणनीति तयार गर्दै हुनुहुन्छ?
होइन, तपाईँ एउटा कुरो, तपाईँहरू पत्रकार जगतमा काम गर्ने मान्छे हामीभन्दा तपाईँहरू अझ बढी चाहिँ विज्ञ हुनुहुन्छ। तपाईँ हेर्नुहोस् न, माहौल हेर्नुहोस् न, मर्निङ सो the day भने जस्तो अहिले यो चाहिँ चुनावको लागि चुनाव गरेर यसले स्थायित्व देला भनेर कोही कसैले भोटमा गाई चराएर चम्री चराएर बस्ने मान्छेलाई पनि विश्वास छैन। तपाईँको राजधानीमा बस्ने चाहिँ एउटा सम्भ्रान्त चाहिँ एउटा चाहिँ बुद्धिजीवीहरूलाई पनि त्यो विश्वास छैन र तपाईँको मधेसमा बस्ने एउटा चाहिँ देहातमा बस्ने मान्छेलाई पनि यो विश्वास छैन। यो चुनावको लागि चुनाव र एउटा औपचारिकता जसले गराउन खोजिरहेछ उनीहरूको चाहिँ हातमा डाडु पनि भएपछि जबरजस्त लादिएको चुनाव हो यो।
तपाईँले यो सन्दर्भ ल्याइहाल्नुभयो होइन, किनभने हामी निर्वाचन यस्तो बेला सहभागी हुँदा खोज्दैछौँ अथवा निर्वाचन मुलुकमा हुँदैछ। नियमित निर्वाचन 2084मा तय गरिएको थियो। त्यत्रो ठुलो ध्वंस नेपालमा भयो, त्यत्रो धेरै मानिसहरूको मृत्यु भयो। हठात जेनजी आन्दोलन भनेर भदौ 23 र 24 गते जुन प्रकारको ध्वंस र खरानी तपाईँले देख्नुभयो आँखा अगाडि, त त्यसबाट चाहिँ एउटा तात्विक राजनैतिक परिवर्तन हुनेछ भन्ने पनि अपेक्षा गरिएको थियो होइन, किनभने वैधानिक संसद विघटन गरियो। तर त्यसको उपलब्धि भनेको चाहिँ 84मा हुन लागेको निर्वाचनलाई एक वर्ष पहिला धकेलेर जम्मा जम्मी 83मा भनौँ न, अब 82को त एक महिना मात्रै बाँकी छ, चुनाव हुँदा यताउता गर्दा त यो 83 लाग्छ। त 83 84को चुनाव चाहिँ एक वर्ष अगाडि मात्रै गर्नका लागि त्यत्रो ठुलो ध्वंस, हत्या, आतङ्क आवश्यक थियो कि थिएन? त्यो किन भयो होला? त्यसको समीक्षा अलि गर्नुहोस् न, कसरी गर्नुहुन्छ?
करिब करिब तत्कालीन अवस्थामा जे जति तपाईँको छारो छरेर त्यो घटनाक्रमहरूलाई जसरी चाहिँ तपाईँको चाहिँ एउटा भूमिगत रूपमा गरिए तापनि समयले त्यो कुरालाई चाहिँ स्पष्ट्याउँदै ल्याइरहेको छ। त्यो गराउने पात्र को रहेछन् होइन, किन गरिएको रहेछ र त्यहाँ अघि लगाइदिएका विद्यार्थीहरूलाई कसरी भिक्टिमाइज गराइया रहेछ, र ती मुद्दाहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ समाप्त पारियो र के चिज सुरुवात गरियो भन्ने कुराहरू विश्लेषण गर्नेहरू पत्रकार, बुद्धिजीवी, लेखक, विभिन्न तह तब्काका राजनीतिलाई बुझ्ने मान्छेहरूले करिब अहिले आएर चाहिँ त्यसको सम्पूर्ण जानकारीमा आइसकेको छ। अब तर यो देशलाई एउटा यस्तो चङ्गुलमा फसाइएको छ जुन चङ्गुलबाट फुत्किन देश र जनतालाई अब एकजुट नभइकन सम्भव छैन।
त्यो कस्तो चङ्गुलमा फसाइयो भने चाहिँ अब मानिसहरूले निर्वाचनबाट निकास निस्किन्छ भनेर अपेक्षा गरिरहेका छन् होइन? तपाईँहरू के भन्नुहुन्छ, यो निर्वाचनबाट निकास निस्कने स्थिति छैन?
होइन, तपाईँको अब चुनाव हामी अहिले यो स्टुडियोमा अहिले रहेको टाइमबाट धेरै हप्ता दिनको करिबन टाइम छ। समयले तपाईँको छोटो समय अब रहेको हुनाले आन्तरिक रूपमा भुस्को आगो जस्तो भए तापनि त्यो क्षण चाहिँ यसले पार गरेछ कथम भने पनि तर यो समाधान निस्किँदैन। केही समयमा, छोटो समयमा नै फेरि विद्रोहको चाहिँ नगरी नेपाल जनतालाई राहत हुँदैन।
त्यो कस्तो खालको विद्रोहको आवश्यकता छ अब चाहिँ के भने नेपाली जनताले गर्नुपर्ने विद्रोह के हो? किनभने पटक पटक नेपाली जनताले विद्रोह, आन्दोलन, तपाईँको विरोधमै उनीहरूको समय जाने देखियो होइन? अहिले जे भयो नि यस पछाडिको विद्रोहको रूप चाहिँ कस्तो हुन्छ, त्यसबाट के पाउँछौँ हामीले?
ओ यो देशलाई हेर्नुहोस्, टड्कारो रूपमा भन्दाखेरिमा हाम्रा छिमेकी राष्ट्रहरू उत्तर र दक्षिण र थर्ड कन्ट्रीहरूले एउटा चासो मात्रै लिन्थ्यो भन्दाखेरि हाम्रा चाहिँ उत्तर र दक्षिणका छिमेकीहरूले अलि नजिकबाट नेपालको चाहिँ एउटा पोलिटिकल म्यानेजमेन्टमा अझ उत्तरभन्दा पनि दक्षिणको बढी चासो हुन्थ्यो। तर अहिले दक्षिण र अझ चाहिँ पूर्वीयहरू संयुक्त रूपमा यसलाई चाहिँ एउटा आफ्नो एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ राजनीतिको लागि एउटा चाहिँ रणभूमि बनाउने हो कि भन्ने परिवेशमा।
दक्षिण र पश्चिमा अरूले चाहिँ त्यो गर्न खोजिरहेछन् भन्ने तपाईँहरूको आङ्कलन छ, तपाईँले पूर्वीय भन्नुभयो होइन?
हजुर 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 हजुर।
अनि भने अब त्यसबाट यो एउटा आशंका हो होइन, यो एउटा यस्तो तयारी गरिएको छ यहाँ भनेर, तपाईँको विचारमा चाहिँ यो रणभूमि के का लागि बनाइन्छ यहाँ? अब
रणभूमि तपाईँको त करिब करिब हरेक कुराहरू कुनै कुरा अब नजिकिएर आयो भने ती कुराहरू चाहिँ साकार रूप लिँदै गर्दाखेरिमा नेपालीहरूले करिब करिब चाहिँ के भन्दाखेरिमा यो सरकारले जुन रूपमा काम गरिरहेको छ, तपाईँ मानिलिनुहोस् अस्ति तपाईँको अहिले प्रसङ्गमा भन्नु भने 23 र 24 को त्यत्रो आन्दोलन एउटा नेपालको एउटा धरोहर अब प्रजातन्त्र भन्ने अब तपाईँको संसद भवन जल्यो, सिंहदरबारमा ब्यारेक बसिया छ भित्र होइन, तपाईँको चाहिँ सिंहदरबार भवन ऐतिहासिक भवन जल्यो, सर्वोच्च अदालत एउटा न्यायको मन्दिर त्यो जल्यो र व्यापारिक प्रतिष्ठानहरू अनि विभिन्न व्यक्तिगत घरहरू लगायत यति छोटो समयमा मेचीदेखि महाकालीका अन्य भवनहरू एकसाथ एक समयमा तपाईँको चाहिँ के भन्दाखेरिमा यो चाडपर्व मनाउँदाखेरि एउटै दिनमा मनाइन्छ नि, त्यसरी उपत्यकामा एउटा भयो भने तपाईँको इटहरीमा पनि भइरहेछ, उता महेन्द्रनगरमा पनि भइरहेछ, चितवनमा पनि भइरहेछ। अब त्यो एउटा ठुलो टिमवर्क र तपाईँको एउटा पहिल्यैदेखिको एउटा होमवर्क गरेर घटाइएको घटना हो र त्यस्तो किसिमको घटनाहरू अहिलेसम्म नेपालका राजनीतिक दल अथवा कुनै सङ्घ सङ्गठन कसैबाट पनि अहिलेसम्म नभइराखेको र त्यसमा चाहिँ एकदम हाई लेभलको विदेशी एउटा निर्देशन र त्यसका पिठुहरूले सञ्चालन गरेको भनेर आम बुद्धिजीवीहरूले त तपाईँको सोसियल मिडियामा छ्यापछ्याप्दै आइराखेको कुरा छ। त्यसो भएर अहिलेको चुनाव पनि तपाईँको के हो भने त्यही विदेशीहरूकै एउटा चालको एउटा रणनीति अन्तर्गत भएको चुनाव हुनाले अब अब निकट भविष्यमा चुनावपछि चाहिँ यसले जुन बाटो लिन्छ त्यसको विरुद्धमा आम नेपालीहरू ननिस्किकन सुखै छैन भन्ने किसिमको त्यसको अन्तरात्मामा सबैले मनन गर्ने अवस्था आइसकेको हामीले महसुस गरेका छौँ।
भने चाहिँ देशको अवस्था चाहिँ यो निर्वाचनले पनि निकास दिँदैन, देश थप सङ्कटमा जान्छ निर्वाचनपछि भन्न खोज्नु भयो।
हजुर, एकदम एकदम।
कस्तो खालको सङ्कटको परिकल्पना तपाईँहरूले गर्नुभएको छ अथवा तपाईँहरूले देखिराख्नु भएको छ होइन? तपाईँहरूको जुन शक्ति छ, राष्ट्रवादी शक्तिहरूले जुन रणनीतिक तयारी गरिरहेको भनेर भन्नुभएको छ, त्यो भने चाहिँ राजा सहितको हिन्दू राज्य पुनर्स्थापना गर्ने भन्ने कुरा होला सायद, कुरा नचपाइकन भन्ने हो भने तपाईँहरूले माग गरिरहेको विषय त्यही हो होइन?
होइन, तपाईँको अब हिन्दू भन्ने शब्द चाहिँ कस्तो हो भने अब बुद्धिज्म अथवा चाहिँ तपाईँको क्रिस्चियनिटी अथवा चाहिँ मुस्लिम, यी सबले गर्दाखेरि एउटा हिन्दू भनेर एउटा चाहिँ नाम रहेको। वास्तवमा सनातन सभ्यता अन्तर्गतको यो देश हो। र सनातन भनेको के भने जुन सृष्टिकर्ता छ त्यसलाई प्रकृति भन्नुहोस् जे भन्नुहोस्, त्यहीँबाट सुरुदेखि सिक्दै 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 ह्यान्डओभर गर्दै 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 आएको यो हाम्रो सभ्यता हो। अहिले तपाईँको चाहिँ के भन्दाखेरि करिबन 1400-1500 वर्षको तपाईँको चाहिँ मुस्लिम, 2200-2300 वर्षको क्रिस्चियनिटी, त्योभन्दा अगाडि पनि संसार थियो, त्योभन्दा अगाडि पनि रीतिरिवाजहरू थिए, त्योभन्दा अगाडि पनि संस्कार सभ्यताहरू थिए। ती कुराहरूको चाहिँ हामी चाहिँ के हौँ भन्दाखेरि मूल हामी चाहिँ के भन्दाखेरि विश्वगुरु भनेर भारतले भन्छ नि, वास्तवमा त विश्वगुरु त नेपाल हो नि। र त्यो सभ्यता चाहिँ मर्न दिनुहुन्न। एउटा 100 वर्षको कुनै निर्माण कार्यलाई चाहिँ एउटा प्रिजर्भ गर्नुपर्छ भनेर युएनको छ भन्दाखेरिमा विश्वको एउटा सानो एउटा भूभागमा हाम्रो एउटा मानव सभ्यताको एउटा चाहिँ धरोहर, यो सभ्यतालाई मर्न दिनुहुन्न भन्ने कुरो हो। र अहिलेको यो गणतान्त्रिक संविधान, यो संविधान चाहिँ जस्तो तपाईँ यो चुनाव भएपछि त भोटरहरूले के भन्छन् भन्दाखेरि एउटा बहुमतको सरकार बनोस् भन्छन्। यो कहिल्यै पनि यो संविधानबाट बहुमतको सरकार बन्नेवालै छैन र दुई चारवटा पार्टी मिलेर बन्यो भने बनिहाल्यो र जसले लिड गर्छ र उसलाई सहायता दिने पार्टीका मान्छेहरूले चाहिँ ब्ल्याकमेल गर्न थाल्छन् भन्दाखेरिमा 2-4 महिना 6 महिना फेरि सरकार गर्यो, फेरि अर्को सरकार आउँछ भन्दाखेरिमा आम जनतामा के नैराश्यता भयो भन्नु होला भन्दाखेरिमा जनता चाहिँ आफ्नो ट्र्याकमा हिँडिराख्ने, जति पनि चाहिँ छिना झिम्टीता अस्थिरता भनेको यिनै जनप्रतिनिधि भाडा मात्रै हुने, आम जनतालाई यसो दोषै छैन र बार बार राष्ट्रको सम्पत्ति चाहिँ तपाईँको चाहिँ हिनामिना हुने र भ्रष्टाचारमा लिप्त हुने र मिसम्यानेजमेन्ट हुने र त्यसपछि कर्मचारीहरू पनि के भन्नु होला भन्दाखेरिमा केही खालका चाहिँ स्वार्थमा लिप्त कर्मचारीहरूले चाहिँ के भन्दाखेरि त्यसको फाइदा पनि उठाउने र पोलिटिकल भ्रष्टाचारी र केही स्वार्थ मुठीभरका चाहिँ केही कर्मचारीहरूले चाहिँ देशमा एकदम व्यापक भ्रष्टाचार र अनियमितता गरिदिएपछि देश एउटा शिथिलताको पराकाष्ठमा जाने भन्नाले आम जनताहरूले यो समाधान होइन। र यो कस्तो भनौँ न, बिना एम्पायरको गेम जस्तो भयो कि देशमा अहिले एम्पायर बिनाको गेम चाहिँ जस्तो छ अहिले त्यस्तै भइरहेको।
तपाईँले जुन खालको गणतान्त्रिक संविधानका माध्यमबाट मुलुकले भोगिरहेको कुशासन, भ्रष्टाचार यो व्याप्त भयो, पोलिटिकल र कर्मचारी तन्त्रबाट जुन खालको भ्रष्टाचार बढेको छ त्यसले चाहिँ मुलुकलाई अगाडि बढाउन दिएन भनेर जुन अभिमत सार्वजनिक गर्नुभयो, यस्तै अभिमत चाहिँ नेपाली जनताको छ नि। उनीहरूले चाहिँ त्यसो भएर चाहिँ त्यो गणतन्त्र ल्याउने राजनैतिक दलहरू, खास गरी एमाले, कङ्ग्रेस, माओवादी जस्ता दलहरूका प्रति आन्दोलन छेडे, जनताले छेडेको भनेर भनिएको छ र निर्वाचनमा चाहिँ ती दल बाहेक अरू कुनै दललाई चाहिँ चुनाव जिताएर पठाउने, तब चाहिँ उहाँहरूले सोचेको सुशासन, भ्रष्टाचारको अन्त्य हुन्छ र त्यसका लागि चाहिँ नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी, यद्यपि यो एक चरण परीक्षण भइसकेको पार्टी हो, तर त्यसलाई चाहिँ अहिले काठमाडौँ महानगरका प्रमुख समेत मिलेर जुन रासोपा बनाइएको छ त्यसले बहुमत ल्याउँछ, ल्याउनु पर्छ भनेर जनताको बिचमा अहिले व्यापक चर्चा छ। तपाईँले सुन्नुभएको छ त्यो कुरा?
तपाईँलाई म एउटा कुरो के भन्छ भन्दाखेरि ल्याउने भन्ने त प्रश्नै छैन, बहुमत कसैले पनि ल्याउन सक्दैन। को अघि र को पछि हुने, को अगाडि र को पछाडि हुने मात्रै हो।
एक नम्बर दुई नम्बर मात्रै हो,
एक नम्बर दुई नम्बर हुने कुरो हुन्छ, बहुमत त कल्पनाभन्दा बाहिरको कुरा हो। किन भन्दाखेरिमा यो यस्तो एउटा चाहिँ तेस्रो लिङ्गी संविधान हो, यसले चाहिँ कुनै लिङ्ग नै बन्न दिँदैन। जस्तो यो चाहिँ के भने अहिले जन्मिँदाखेरि नै एउटा चाहिँ के भने एउटा के भन्ने नपुंसक लिङ्ग जन्मिन्छन् नि कोही भन्दाखेरि यसबाट यो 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 संविधानबाट जति निर्वाचन हुन्छ यो चाहिँ कुनै लिङ्गरहित यो नपुंसक लिङ्ग चाहिँ तयार भएको एउटा संसद खडा हुन्छ र सरकार पनि एउटा नपुंसक नै तयार हुन्छ। त्यसो एकदम त्यसै भएर
त्यस्तो तपाईँले देख्नुहुन्छ। अनि भने चाहिँ यो अहिले जुन व्यापक जनमानसमा चर्चा भएको हो होइन, अब चमत्कार हुन्छ, बालेन शाह रवि लामिछानेका माध्यमबाट मुलुकमा चमत्कार हुन्छ, मतद्वारा क्रान्ति हुन्छ, उहाँहरूलाई चाहिँ अब उहाँहरूको भनाइ त अब तपाईँले बहुमत आउँदैन भने उहाँहरू त एब्सोल्युट बहुमत आउँछ र एउटा देशमा चाहिँ सोच्दै नसोचेको कायाकल्प गर्न सक्छौँ हामी, विकास गर्न सक्छौँ, नेपालीलाई विदेशमा काम गर्न जानुपर्ने वातावरणै अन्त्य गर्छौँ हामी भनेर हरेक दिन उहाँहरूले बोलिरहेको तपाईँको कानले सुनेको छैन?
तपाईँलाई एउटा कुरो भनौँ,
भन्नुहोस् न, एउटा किन धेरै भन्न सक्नुहुने भयो।
तपाईँको अहिले चाहिँ लौरो चुनाव चिन्ह लिएका अब पूर्व भनौँ काठमाडौँको मेयर साहबले उहाँले यति ठुलो एउटा सपना बाँध्नुभएको थियो नि,
काठमाडौँ महानगरमा
एउटा चाहिँ रोड सफा गर्नुभयो। रोड सफा गर्ने कुरा चाहिँ जनतामा एउटा चाहिँ अनुशासन भइदियो भने र नगरपालिकाले एउटा न्यूनतम काम गर्यो भने रोड सफा हुने त्यो कुनै बृहत ठुलो कुरै होइन। र दोस्रो चाहिँ हाम्रो मल्लकाल लिच्छवीकालदेखिको फल्चाहरू बनेका थिए, त्यो अहिले आएर उहाँले दुई चार ठाउँमा फल्चा हाल्नुभएको छ, बढिया छ।
फल्चा बढाइदिएछ,
त्यो पनि हाम्रो हिजोको कुराहरू हो र त्यो फल्चा कति त्यतिले यहाँ काठमाडौँको चाहिँ समस्याहरूलाई समाधान भयो कि भएन त्यो तपाईँ हाम्रो अगाडि छ होइन, फल्चा देखिएछ।
फल्चा चाहिँ देखिया छ,
र उहाँले चाहिँ के भन्नु होला भन्दाखेरि यहाँ जस्तो यहाँका फोहोर मैला जहाँ डम्पिङ छ त्यहाँसम्म जाने बाटो राम्रो बनाउने, त्यहाँको एउटा चाहिँ अहिलेको 21औँ शताब्दीका एउटा पूर्वाधार सहितको त्यसलाई चाहिँ एउटा फोहोर मैला एउटा व्यवस्थितकरण गर्ने भन्ने कुरो त हिजो जस्तो थियो आज त्यस्तै छ। त्यहाँ त कुनै खालको सुधारका कुराहरू पनि देखिएनन्। र अर्को कुरा उहाँले चाहिँ के भन्दाखेरिमा जहाँ खाल्टाखुल्टी छ त्यहाँ चाहिँ एउटा यस्तो चाहिँ मोबाइल टिम खाल्टा हुनासाथ तँ गएर त्यहाँ मोबाइल टिम गएर त्यहाँ साकटोक गर्छ भन्नुभएको थियो। ती कुराहरू पनि काम लाग्दो केही पनि भएनन्, हावामै उड्यो भन्दाखेरिमा यी यावत कुराहरू उहाँले जे जति गर्नुभएको थियो र उहाँले त बरु के भने एउटा काठमाडौँको मेयरलाई चाहिँ के भने एउटा भेटघाटको अवसरबाट पनि आम जनता नगरवासीलाई वञ्चित गराएर बस्नुभएको थियो।
हावामै उडे।
कालो चस्मा लगाएर उहाँ कहाँ जाने, के गर्ने, कहिले सिंहदरबार जलाइन्छु भन्ने, कहिले चाहिँ एउटा अन्जानमा ट्राफिकले चाहिँ उहाँको श्रीमती बसेको गाडी बढ्दा नि उहाँ एकदम तथानाम पुरा एङ्ग्री मोडमा चाहिँ एउटा कोही कसैलाई पनि चाहिँ कहिले कहिले तपाईँले विगतमा राजा महाराजालाई पनि गाडी रोकेका छन् पुलिसहरूले अन्जानमा, तर त्यस्तो विधिको चाहिँ त हुँदैन। किनभने ल आइन अर्डर त जसले जे गर्ने हो त्यो गर्दाखेरिमा अब भुलवश अन्जानमा भयो भने पनि त्यत्रो विधिको एङ्ग्री हुनुपर्ने नि थिएन। अनि तपाईँको चाहिँ सिंहदरबार जलाउँछु भने सिंहदरबार पनि जले होइन। अब जलाउने कुरो भने त के भने बिगार्न त सहिलो छ, बनाउन मात्रै गाह्रो हो। बरु म तपाईँलाई एउटा कुरो भने यो बिना प्रसङ्ग भनौँ कि प्रसङ्गको भनौँ, यो भन्न त नहुने थियो अब तर हामीले देखेको कुरा त भन्नु पर्यो नि। जनताले कसलाई जिताउने कसलाई हराउने जनताको कुरो छ। कुलमानजीलाई एउटा विषम परिस्थितिमा एउटा प्राधिकरण जस्तो एउटा तपाईँको संस्थानमा काम गरेर एउटा 20औं वर्षदेखि एउटा चाहिँ लोड सेडिङले लादिएको देशलाई उहाँले लोड सेडिङ मुक्त गराउनु भयो र योभन्दा अघिको यो एउटा क्षणिक सरकारमा बस्दाखेरि पनि उहाँले समस्याहरू फिल्डमै गएर सर्ट आउट गर्ने जुन तरिका अहिले जे जति चाहिँ नयाँ पार्टीहरू आइरहेका छन् नि, जनताहरूले यो कुरालाई त अब कुलमानजीले अहिले उहाँ अलिकति यताउता भिक्टिमाइज पनि हुनुभयो र वास्तवमा तपाईँको काम देखाउने क्यापासिटी र पुरा सर्ट आउट गर्ने र त्यो एउटा शैली भएको मान्छे मैले त कुलमानजीलाई, हुन त अब यो देशमा खालि नेगेटिभ कुरा गर्ने जसलाई पनि त्यो प्रवृत्ति पनि छ।
काम देखाउन सक्ने मान्छे चाहिँ उहाँ हो। होइन, अब त्यो कुल छ कुलमान घिसिङकै सन्दर्भ तपाईँले ल्याए पछाडि कुलमान घिसिङ त सबभन्दा पहिला चाहिँ पार्टीमा उहाँलाई ल्याउने भनेर रासोपामा ल्याइयो, त्यस पछाडि कुनै पद दिने भन्ने खालका कुराहरू गरियो र उहाँको चाहिँ समानुपातिक लिस्ट बुझाउने समय घर्काउन्जेलसम्म उहाँलाई हल्लाएर राखियो होइन, र पछाडि चाहिँ उहाँलाई खाए खाऊ नखाए घिचको हिसाबले उहाँलाई चाहिँ त्यहाँ पेलियो र उहाँ भनिराख्नु भएको छ अब चाहिँ के भने उहाँको समानुपातिकमै खास गरी कुलमान घिसिङलाई चाहिँ उहाँको पार्टीलाई भोट यदि आउँथ्यो भने त अब समानुपातिकमै आउने हो नयाँ पार्टीलाई, किनभने प्रत्यक्षमा त सङ्गठन बनिसकेका हुँदैन, त्यो परिस्थिति बनिसकेका हुँदैन होइन। समानुपातिक भोट आउने अपेक्षा गरेको कुलमान घिसिङलाई चाहिँ समानुपातिकबाट जुन समानुपातिकको सच्याउने नामहरू पठाउने समय सकाइसके पछाडि चाहिँ उहाँलाई त्यहाँबाट जबरजस्त निक्लनुपर्ने परिस्थिति सिर्जना गरेर उहाँलाई समानुपातिकमा उहाँको अहिले तपाईँको पार्टी चुनावमै छैन, उहाँको चाहिँ के भने त्यो चुनाव चिन्ह समानुपातिकमै छैन, त्यो खालको घात पाउनु भएको छ। के रहेछ, राजनीतिक अनुभव रहेनछ कि उहाँलाई चाहिँ के भने काम त उहाँले गरेका थियो होइन?
होइन, तपाईँ उहाँ एउटा कर्मचारी जगतमा हुँदा हुँदै पनि वास्तवमा यहाँ हाम्रो बालेनजीलाई ट्यालेन्ट इन्जिनियर भन्छ नि, ट्यालेन्ट इन्जिनियर चाहिँ उहाँ पनि ट्यालेन्ट हो र उहाँ चाहिँ एउटा जनरल म्यानेजर भएर बस्दाखेरिमा देशको राजनीतिमा पनि निहालेर नजिकबाट हेरिराखेको र उहाँले यो 2-3 महिना चाहिँ मिनिस्टर सम्हाल्दाखेरिमा उहाँले सम्हालेका मन्त्रालयमा काम गर्ने स्टाइल हेर्दाखेरिमा एउटा आशाको त्यान्द्रो चाहिँ यो अहिले देखिएका काठमाडौँका मेयर अथवा रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री खाँदाखेरिको, अनि अर्को एउटा आशाको त्यान्द्रो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा हाम्रो चाहिँ म्याग्दीको अहिले चाहिँ निवर्तमान मन्त्री महावीर पुन्जी, उहाँले छोटो समयमा बिना लगानी एउटा अहिलेको तपाईँको विश्व सुहाउँदो पाठ्यपुस्तक चेन्ज गर्न लाएर यति छिटो चाहिँ उहाँले चाहिँ त्यो शिक्षा मन्त्रालयको पुरानो अनुभव नभए पनि यो दुईटा पात्र चाहिँ जनताले चाहिँ अब उहाँ त स्वतन्त्र रूपमा उठ्नुभएको छ बिचरा, भोलि कता के उहाँको चाहिँ समावेश हुने हो त आफ्नो ठाउँमा छ। यो दुईटा पात्र चाहिँ राष्ट्रको लागि चाहिँ तुलनात्मक रूपमा हार्मफुल छैन।
अनि रवि लामिछानेको सन्दर्भमा के भन्नुहुन्छ तपाईँ?
रवि लामिछाने त हेर्नुहोस् तपाईँका अब त्यहाँ जसरी मान्छे भित्र प्रवेश गरे त्यसरी नै मान्छे बाहिर आइरहेका छन्। अब 2 महिना स्वतन्त्र पार्टी रह्यो भने
चुनाव 2 महिनापछि हुने हो भने
स्वतन्त्र पार्टीको चाहिँ जुन ग्राफ छ नि त्यो त एकदम धेरै तल गिर्ने जस्तो मैले लागिरहेको छ। अब अर्को समस्या तपाईँलाई के भन्नु होला भन्दाखेरिमा
तर यस्तो नि त, चुनाव भइसकेपछि गिर्नुको के अर्थ हुन्छ र? चुनाव त भइसकेपछि त उहाँले आफ्नो चाहिँ उद्देश्य पुरा गर्नुहुन्छ होइन।
होइन, यदि यो चुनाव सर्ने भयो भने
अब एक हप्ता पनि छैन तपाईँसँग संवाद गरिरहेको बेला चुनाव सर्ने कहाँबाट अपेक्षा गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँको चाहिँ अस्ति 23 र 24 गते 24 घन्टामा यो देशको चाहिँ बहालवाला प्रधानमन्त्रीहरू होइन र एउटा सरकार अभेद्य सरकार छोडेर हिँड्नु पर्यो भन्दाखेरि भविष्य त अब तपाईँ पनि ज्योतिष होइन, म पनि ज्योतिष होइन, भविष्यवाणी गर्न सकिँदैन। तर मान्छेहरूलाई चाहिँ के भन्दाखेरिमा कुनै खालको चाहिँ केही गरेर यो जस्तो महाराजधिराज सरकारले जुन भन्नुभएको छ नि समस्याहरू यहाँ धेरै छन्, समस्यालाई चाहिँ निराकरण गरेर अगाडि जाउँ, चुनाव त गर्नुपर्छ भन्ने जुन एउटा महत्त्वपूर्ण एउटा सन्देश बक्सिया थियो नि, यो तपाईँको चाहिँ के भन्दाखेरि त्यो समस्यालाई ढाकेर तपाईँको चुनावमा जाँदाखेरि यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ के भन्दाखेरि यसले राष्ट्रलाई एउटा चाहिँ निकास दिँदैन।
भने चाहिँ तपाईँको चाहिँ चुनाव अझै पनि सर्न सक्छ, यानि चाहिँ 2 महिनामा चाहिँ राष्ट्रपाको ग्राफ घट्छ भन्ने जुन तपाईँको अनुमान छ नि, के भन्न खोज्नु भएको थियो?
होइन, अब यो प्रसङ्गमा मैले ग्राफ घट्छ भने हो। तपाईँको हेर न, अब एक हप्ता छैन फलानु चाहिँ केन्द्रीय सदस्य, फलानु जिल्लाको सभापति, अब जस्तो अस्ति हेटौँडा कार्यक्रम राख्ने भनेर चाहिँ त्यही दिन के अरे जिल्ला सभापतिले राजीनामा हालिदियो।
जिल्ला सभापतिले अर्कोतिर
ल हेर्नुहोस्, अब प्लेन ल्यान्ड गर्ने भनेको छ एयरपोर्टमै तपाईँको भिजुअलाइज नभएपछि त प्लेन ल्यान्ड गर्नु फर्किन पऱ्यो नि भने जस्तै तपाईँको त्यो दिन आमसभा नै रद्द भयो र एउटा के भन्दाखेरिमा एउटा लज्जित बन्न गयो भने त्यस्ता तमाम चाहिँ एउटा चाहिँ माथिल्लो लेभलमा स्थापित कार्यकर्ताहरूले चाहिँ अब के हो उहाँहरू बिचमा मलाई थाहा छैन। तर म एउटा रासोपा यान त्यान भन्ने पक्षमै छैन कि यो संविधान नै त्रुटिपूर्ण छ।
यहाँभित्र जो आए पनि केही हुँदैन
यो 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 जम्मै यो तेस्रो लिङ्गी चाहिँ भन्दा अरू यहाँ केही पनि हुँदैन।
भने तपाईँहरू चाहिँ सनातन धर्मसहितको यो राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अभियान चलाइराख्नु भएको छ।
तपाईँ एउटा कुरो हेर्नुहोस्, क्षितिजमा आएका पोलिटिकल लिडरहरू हेर्नुहोस् न चेहरा, यता खड्ग ओली हेर्नुहोस्, एक थरीहरू चाहिँ अहिले खोलापारी बस्नुभएको छ, उहाँहरूको त्यो पुल पनि छैन, वारी चाहिँ उहाँहरू तैरिएर वारी आउने पक्षमा हुनुहुन्न।
को खोला पारी बस्या?
जस्तो अब नेपाली काङ्ग्रेसकै एक थरी पुराना नेताहरू हुनुहुन्थ्यो नि, शेरबहादुरजी नै भन्नु न, उहाँ चाहिँ अब सबै चाहिँ गर्ने भनेर हाबी हुँदा हुँदै उहाँ चाहिँ के भने एउटा राजनीतिक धागो नै छिन्यो।
अहिले सिङ्गापुर हुनुहुन्छ उहाँ
सिङ्गापुर हुने कता कता हुने त्यो उहाँहरूको आफ्नो कुरा, उपचार अब चाहिँ के को उपचार, राजनीतिक उपचार हो कि आफ्नो स्वास्थ्य उपचार हो, त्यो आफ्नो ठाउँमा होला।
उपचारका लागि भनेर। है ठिक छ, बिचरा स्वास्थ्य उपचार होला, हामीले त्यसरी सहानुभूति नै राखौँ, उपचारका लागि जानुभएको भनेर भने पछाडि होइन भने चाहिँ त्यो जुन राजनीतिक क्षितिजमा निराशा व्यापक छ।
हजुर, अब वृद्ध मान्छे होइन। र मैले तपाईँलाई एउटा के प्रसङ्ग जोडेको भने यता प्रचण्डजी होइन, उहाँ कहिले नेकपामा जानुभयो, यो बिचमा एमालेमा गाँसिन पुग्नुभयो है, कहिले काङ्ग्रेससँग गाँसिन जानुभयो भनेर माओवादी माओवादी भन्दा माओवादीलाई पनि उहाँले चाहिँ के भन्दाखेरि पुरा डिजल्भ गरेर अहिले नेकपा भनेर जानुभएको छ। र गर्दा गर्दै उहाँ एउटा चाहिँ सानो चाहिँ एक धार्मिकको मान्छे एक पाउमा आइसक्नुभयो होइन, एउटा चाहिँ एक पाउ एक टुक्रामा आइसक्नुभयो। र यता तपाईँको चाहिँ के भन्दाखेरिमा जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेस हाँक्ने चाहिँ गगन थापाजी स्वास्थ्य मन्त्री खाइसकेका हो नि त उहाँले।
गगन थापाजी
स्वास्थ्य मन्त्री खाँदा पनि उहाँलाई दुई चारवटा चाहिँ आरोपहरू नखेपेको होइन उहाँले।
है, आरोपको कुरा के भयो? आरोप त तपाईँको यहाँ काम गर्न जाने बित्तिकै सबैलाई आरोप भइहाल्छ।
होइन सुन्नु न, अब केही होइन होइन सुन्नु न, आरोप भन्दा पनि के भन्दाखेरि उसले के के गरेर के के गरेन, कुन कुन व्यवस्थापन गर्यो के के गरेन र कति राम्रो काम गर्यो। जस्तो अहिले चाहिँ 3 महिना जम्मा जम्मी बाबा चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो पुन्जीले चाहिँ मन्त्रालय सम्हाल्दाखेरिमा पाठ्यक्रममा इमिडिएट उहाँले चाहिँ एउटा सुझबुझ पुर्याएर एउटा 4 कि 6 क्लासदेखिको एसएलसीसम्मको एउटा चाहिँ पाठ्यक्रम उहाँले सुधार गरेर यति इम्पोर्टेन्स काम गर्नुभएको छ कि त्यहाँ नेपाल सरकारको खासै पैसाको चाहिँ ठुलो धनराशि पनि खर्च नहुने गरिकन र सिम्पल हिसाबले यहाँ त के भने एउटा चाहिँ गार्ड राखिदिएर झन्डा हालेपछि ऊ फुरफुर फुरफुर पुतली उडे जस्तो उठ्यो, म के के नभई भने जस्तो, म अहिले चाहिँ जमिनमै टेक्ने होइन भने जस्तो। एकचोटि तपाईँको मान्छेले भन्थे के उपेन्द्र यादव चाहिँ स्वास्थ्य मन्त्री कि यस्तै के खाएको थियो अरे, धेरै जसो विदेश भ्रमणमा हिँड्ने, अनि प्लेनमा हिँड्दा हिँड्दै कतिखेर कतिखेर त उनलाई सिंहदरबार आए पनि प्लेन आउँछ कि भने जस्तो हुन्थ्यो अरे के, गाडीमा हिँड्ने नि बिर्सिसक्यो अरे कि, जतिखेर पनि प्लेनकै चाहिँ याद हुने।
परराष्ट्र मन्त्री भएको थिए, परराष्ट्र मन्त्रीको कामै विदेश जाने हुन्छ।
ए परराष्ट्र मन्त्री हुँदाखेरिमा
अब
विदेश जाने भने सिंहदरबारभित्र बस्दाखेरि यहाँ पनि एकदम एयरपोर्टबाटै प्लेन चढ्न खोजे जस्तो त्यस्तो उहाँलाई त्यस्तो खालको एउटा के सपना हो कि विपना, त्यस्तो भ्रममा काम गर्नेहरू यहाँ छन्। र अब देशलाई हेर्नुहोस्, युवाहरू विदेशिया छन्। अहिले जुन रूपमा एउटा हुइम आछ नि, अब त्यसलाई पोजिटिभली लिनुपर्छ, तर लाज सरम घिन नमानिकन भोलिका दिनमा राष्ट्रलाई एकदम दुर्घटनामा लाने सम्भावना बढी देखिएको छ। किनभने यसका दुईटा चिजहरू, एउटा रवि लामिछाने र एउटा बालेन शाह, उहाँको त्यही हामीले चिनेको भनेको पहिला चाहिँ यमबुद्ध भन्ने एउटा अचानक उहाँको अकल्पनीय मृत्यु भयो। उहाँको चाहिँ एउटा चाहिँ ऱ्यापको चाहिँ एउटा उहाँकै प्रेरणाबाट उहाँ ऱ्यापमा आएको हो, यमबुद्धको प्रेरणाबाट होइन। र उहाँ चाहिँ स्कुल टुरिस्ट हुनुहुन्थ्यो। हेर्नुहोस्, कुनै स्कुलमा पनि राम्रो नपढ्ने, त्यहाँदेखि बुवा आमाले चाहिँ यताडि उता सार्ने उताडि उता सार्ने गर्दा जबरजस्ती गरेर उहाँले चाहिँ पास गरेर पछि अब इन्डिया सिन्डिया कता कता के के गरेर चाहिँ गरेर आउनुभयो। र उहाँले त्यस्तो इन्जिनियरिङमा अथवा म्यानेजमेन्टमा त्यस्तो पोख्तता पनि होइन।
र तपाईँको जुन खालको चाहिँ जेन्जी भनेर हाम्रा यत्रा चाहिँ संस्कृतदेखि लिएर नेपाली शब्दकोशमा यति चाहिँ बृहत हाम्रा चाहिँ शब्दावलीहरू छन्, त्यो शब्दावलीले पनि नेपालमा चाहिँ जुन नाम हो त्यो विदेश पूर्वीय उबाट नै आयात भएको शब्द हो र त्यसका क्रियाकलापहरू पनि पूर्वीय एउटा चाहिँ प्लानिङमा भएको के अरे सरी है पश्चिमा संस्कृतिबाटै भित्रिएको जस्तो र उहाँ त्यत्रा मान्छेहरू मर्दाखेरिमा घाइतेहरूलाई हस्पिटलमा भेट्न जानु भएन र मर्दाखेरिमा उहाँहरूलाई चाहिँ एउटा कति ठाउँ त उहाँ एम्बुलेन्स पुर्याउने विभिन्न जिल्लामा के के भन्नुहुन्थ्यो, त्यहाँ घर परिवारलाई केही गर्न जाने अथवा त्यहाँ चाहिँ तपाईँको आर्यघाटमा गएर एउटा संवेदना पनि दिनु, उहाँको जुन छाती छ नि कठोर छाती, या त्यहाँभित्र उहाँमा केही अपराध जन्य थियो र त्यहाँ जाने हिम्मत गर्नु भएन, त्यहाँ केही उहाँभित्र केही अपराध लुकेको थियो र त्यहाँ जाने हिम्मत गर्न सक्नु भएन।
पश्चिमा भन्नु पर्यो तपाईँले,
नत्र भने एउटा सफा मनले त्यस्तो एउटा पीडामा
आफैले गराएको भनेर अनि मानिसहरूले फेस गर्न अप्ठ्यारो पर्यो कि?
होइन, त्यो त हेरौँ समयले धेरै कुरा आइसकेको छ र भोलि अझ प्रस्तुत होला, तर के भन्नु होला भने देश बिग्रिन त भएन नि। त्यसो भएर गम्भीर स्थितिमा देश छ र
अब गम्भीर स्थितिमा छ जुन भन्नुभयो, गम्भीरबाट नर्मल बनाउने कसरी अथवा यसलाई चाहिँ निकास दिने चाहिँ के हो त बाटो तपाईँहरूको?
तपाईँलाई मैले भने नि यहाँ खड्ग ओली, शेरबहादुर देउवा, प्रचण्ड अथवा रवि लामिछाने जस्ता नौटङ्की मान्छेहरूले देश हाँक्न हुने, यो देश निर्माताहरू र एउटा आफ्नो चाहिँ राष्ट्र संस्थाको एउटा पावरलाई पनि जनताले चाहना राख्छन् भने म तत्काल छोडिदिन्छु, ल यो नासो भनेर छोड्ने एउटा त्यस्तो त्याग तपस्या भएको चिज चाहिँ यहाँ चाहिँ हुनै हुन्न भनेर जुन चाहिँ गरिएको छ नि, यसले चाहिँ के भने एम्पायर बिनाको गेम गरेर अब तपाईँको के अरे म्याच फिक्सिङ भन्छन् नि, एउटा लोभ लालचमा राष्ट्रलाई त फाइदा हुन्न, तर त्यहाँ काम गर्ने चाहिँ एक दुईवटा खेलाडीहरूले फाइदा लुट्ने, अरू खेलाडी सबै भिक्टिमाइज हुने।
तर अब एउटा कुरा नि, तपाईँले यो भन्नुहुन्छ, तपाईँले यसरी बुझिराख्नु भएको छ होइन, तर नेपाली जनताले त त्यो बुझेका छैनन्। अहिले निर्वाचनमा तपाईँकै भाषा प्रयोग गर्ने हो भने फुरफुर गरिरहेका मानिसहरूलाई सरस्वती हेर्दा त निर्वाचनमा चाहिँ जुन अघि तपाईँले नाम लिनुभयो काठमाडौँ महानगरका तत्कालीन मेयर र पूर्व मन्त्री भएका लामिछानेजी, उहाँले खडा गरेको पार्टीले नै मुलुकको एउटा चाहिँ समस्याको समाधान हो उनीहरू भनेको, त उनीहरू मसियाहरूले नै यो मुलुकलाई एउटा नयाँ उचाइमा पुर्याउँछ भन्ने जनताको विश्वास भएको देखिन्छ। किनभने उहाँहरू जहाँ जानुहुन्छ उहाँहरूको दर्शन गर्नलाई पनि, दर्शन भन्ने शब्द त खासमा राजा महाराजाहरूका लागि हुन्थ्यो, तर अहिले उहाँहरूको दर्शन भेट भइराखेको छ देशभरि होइन, त त्यसमा घुइँचो लागिराखेको छ। तर तपाईँले भनेको मुलुक निर्माताहरूका सन्तान जसले चाहिँ के भने आन्दोलन भए पछाडि आफ्नो राजसंस्थै त्यागेर जानुभएको थियो, त पूर्व महाराजलाई ल्याउनुपर्छ, उहाँ आवश्यक छ भनेर जनताले त्यसो भने देखिँदैन। त जनतालाई नबुझाइकन
हो, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि म तपाईँलाई एक फेर धन्यवाद नदिई बस्न सक्दिनँ। यस्तै फुरफुर जनता र पार्टीले चाहिँ माओवादी द्वन्द्वकालपछि शान्ति सम्झौतापछिको आम निर्वाचनमा यस्तै फुरफुर भएको थियो। जनताहरू पनि त्यत्रो लडाइँ गरेर 10 वर्ष युद्ध गरेर जिउ ज्यानको खतरा मोलेर गरेको अब यसले गर्दैन, यसले नगरे कसले गर्ने, विश्वास नगरेर हुन्छ भनेर भोट हालेको।
भोट हालेकै हुन् 64मा,
तर त्यो चिज स्केप हुँदै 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 आएर आज आएर एउटा चाहिँ मसान घाटको एउटा सुकेको हड्डीको टुक्रा जस्तो भइसक्यो। तपाईँ हामी हेरेको हेरै छौँ। यो दोस्रो चरणको सेकेन्ड फेज हो क्या, यो सेकेन्ड फेज हो,
जनताले एकचोटि फेरि विश्वास गरेको
यो सेकेन्ड फेज। त्यस्तै फुरफुर जनता पनि भएछन्, स्वदेश विदेश सोसियल मिडियामा त्यस्तै फुरफुर छ। हेर्नुहोस्, तपाईँको चुनाव अगाडि बोलेको कुरा हो मैले, हेर्नुहोस् यो तपाईँको मिडियामा रेकर्ड हुन्छ, सधैँ रहिरहेछ।
सधैँ रहिरहन्छ।
मलाई कोही कसैलाई भोट हाल्नुहोस्, कसैलाई हराउनुहोस्, कसैलाई जिताउनुहोस् भन्ने मेरो होइन, तर सजग हुनुहोस्। राष्ट्र र जनताको यो चाहिँ एउटा न्यानो घर भत्काउने काम हुन्छ कि भन्ने एउटा चाहिँ पिरलो हो र त्यही कुराको एउटा चाहिँ दिव्य सन्देश राजा ज्ञानेन्द्रबाट चाहिँ चुनाव अघि भएको र यस्ता चुनावहरू 20 वर्षको दौरानमा पटक पटक भएको थिए र त्यो बेलामा किन चाहिँ उहाँ मौनता साधेर बस्नुभएको थियो र यसपटकको चुनावको एउटा सन्निकट फेरि उहाँले अब एउटा प्रजातन्त्र दिवस नजिकै थियो चुनावको र त्यहाँ भने यति नजिक आएर राजाले किन भने भन्दाखेरि एउटा अभिभावकले एउटा सन्देशमूलक दिएको हो, तिमीहरूले गरेर म नारायणी जान पाऊँ भन्ने लालचले त भने होइन नि।
त्यो भनेको छैन।
अनि
त जाने कसरी भने चाहिँ देश बचाउनलाई राज संस्थाको पुनर्स्थापना र सनातन धर्म संस्कृतिको जगेर्ना यानि त्यसको सम्मान हुनुपर्छ भनेर तपाईँले भनिरहेका बेला अब यो अहिलेको सोसियल मिडिया, तपाईँको हातमा भएको एन्ड्रोइड मोबाइलमा जे कुरा देखिरहेका छन् मान्छेले, त्यसमा चाहिँ त्यो कुरा आएको छैन, मान्छेले पत्याएका छैनन्। त्यो आउने कसरी? तपाईँले जुन माग गरिराख्नु भएको छ राजा पुनर्स्थापना हुनुपर्छ माने चाहिँ सनातन धर्मको पनि पुनर्स्थापना हुनुपर्छ, अहिले निलम्बन गरिएको छ, त्यो देशप्रतिको अपराध हो भनेर तपाईँले भनिराख्नु भएको छ नि, त्यो पुनर्स्थापना हुन्छ चाहिँ कसरी त? उहाँ चाहनुहुन्न, उहाँमा लोभ लालच छैन, त राजा त उहाँ नै हो, आउनुभयो भने त उहाँ नै आउने, तपाईँ आउँदैन, अर्को कोही आउँदैन। हेर्नुहोस् त कसरी आउने त? किनभने बालेन शाह राजा बन्न त सक्दैनन् होला, उनको पपुलारिटी छ अहिले,
तपाईँको के भन्नु, राजाले आज राजा आउने भोलि राजा आउने भन्ने प्रसङ्ग पनि होइन क्या यो।
कसरी आउने त उहाँ?
हेर्नु, राजा एक हिसाबले संवैधानिक रूपमा उहाँ चाहिँ अधिकारविहीन भए पनि नेपाली जनताले राजै मानेका छन्। झन् बढी गाढा रूपमा सुन्नु न, झन् बढी गाढा रूपमा राजालाई मानेका छन्।
नै ठिक छ, त्यो माने
अब कुरो के आयो त भन्नु होला भन्दाखेरिमा राज संस्था हटाएर हाम्रो धर्म संस्कृतिका जुन चाहिँ मठ मन्दिर छन् कहीँ तोडफोड गर्ने, कहीँ त्यही मन्दिरको आडैमा मुखमा अर्को चाहिँ एउटा चाहिँ क्रिस्चियन चाहिँ चर्च बनाइदिने।
चर्च बनाउने,
र अहिले तपाईँ व्यापक रूपमा ओपन सेक्रेट के छ भन्दाखेरिमा बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू सम्पूर्ण जातका मान्छे चाहिँ त्यता तानिएका छन्। तपाईँलाई रोग निको हुन्छ भनेर अब एउटा धर्म लाएर रोग निको हुने, अर्को धर्म लागेको चाहिँ रोग लागिरहेको छ। एउटा बुद्ध धर्ममा बस्ने मान्छेलाई रोग लागिरहेको छ, त्यो छोडेर यो धर्म आयो भने तिम्रो रोग निको हुन्छ भन्ने। कहीँ तिम्रो छोराछोरीलाई चाहिँ एकदम राम्रै स्कुलमा पढाइदिन्छु अथवा तिमीलाई महिनावारी यति पैसा आउँछ भनेर धर्मान्तरण गराउने काम भइरहेछ। त्यस्तै तपाईँलाई यो मेरो चाहिँ अहिलेको तपाईँले लिएको प्रश्नको के भन्दाखेरि भोलिको चुनावपछि त कोही अघि पछि त हुन्छ, उनीहरूले त्यो मौका पाउँछन्। जनतालाई एउटा सुव्यवस्था गर्नु पऱ्यो नि त, कति गर्छन्? उहाँ मेयर हुँदाखेरि कति सुव्यवस्था गर्नुभयो, कति गर्नु भएन, कति उहाँ चाहिँ उहाँको डलनेस भयो काममा, कति एक्टिभनेस भयो, त्यो त हेरिरहेछ नि है। अनि रविजीले चाहिँ के भन्दाखेरिमा 9-9वटा केस चाहिँ यहाँका चाहिँ राजनीतिक पार्टीले गरेर अमेरिका हालिए पनि होइन हो।
अमेरिकामा पनि केस छ।
अनि वारी नेपाल तरिसकेपछिका उहाँले प्रस्फुटन गरेका श्रृङ्खलाहरू पनि सबै अरू राजनीतिक पार्टीलाई चाहिँ ले गराइदिएको भन्न पनि कति मिल्ला कति नमिल्ला
सधैँ सबै कुरा बायसै भयो भनेर कहाँ मिल्छ र?
होइन। त्यसो भएर उहाँले चाहिँ तपाईँको आर्थिक रूपमा कति लालची हो होइन, उहाँलाई गरेका कामहरू अरू साथीभाइ सर्कलबाट पनि तपाईँको चाहिँ अब यो त एउटा राजनीति एउटा परिवेशमा उहाँलाई भिक्टिमाइज गराएर उहाँले चाहिँ धेरै जल्दो बल्दो मान्छे यसलाई चाहिँ खुट्टा तान्न गरे होला, तर अरू तपाईँको चाहिँ एउटा सामाजिक परिवेशमा उहाँले गरेका व्यवहारिक कुराहरूमा कति चाहिँ ठिक कति बेठिक भन्ने पनि ब्याकग्राउन्डबाट अलिअलि आइरहेछ।
बायस त अब
त्यस्तै बालेनजीले पनि होइन एउटा तराईको तेली यहाँ मोटोसँग लेखेर चाहिँ आफू एकदम चाहिँ एकदम सम्भ्रान्त बनेर चाहिँ कालो चस्मा लाएर जहाँ सूर्यवंशी भन्नु भनेको त्यो एक हिसाबले त्यति एउटा कुराले मान्छे पतन हुन्छ।
सूर्यवंशी हुँ भन्नुहुन्छ उहाँले,
हेर्नुहोस्,
हुँदै नभएको कुरालाई सूर्य
एउटा कागले चाहिँ मयुरको प्वाख लाएर हिँडे जस्तो भएन, एउटा स्यालले चाहिँ तपाईँको चाहिँ त्यो निर खोत्याएर चाहिँ बाघ बने जस्तो भएन।
बाघको छाला ओढे जस्तो,
यो के कल्पना गर्नुहुन्छ? एउटा चाहिँ तपाईँको एउटा डुमले तपाईँको चाहिँ एउटा चाहिँ जनताको छोरो चाहिँ महान काम गरेर चाहिँ अगाडि जाँदाखेरि झन् सम्मान झन् इज्जत हुन्छ नि।
आफ्नै ओरिजिनालिटीप्रति
तेली भने नि एउटा व्यवसाय त हो, त्यहाँ तुच्छता के छ? तेली एकदम सम्मानजनक मान्छु म त, अपमान गर्नुपर्ने केही पनि छैन नि।
अपमान मान्नुपर्ने केही छैन।
उहाँले त भित्र रूपमा म तेली भनेर आफूलाई अपमानित गर्नुभयो र तेली जातको अपमान गर्नुभयो उहाँले।
तपाईँले ठिकै भन्नुभयो चाहिँ। र अब यो जुन
मैले भनेका कुनै पनि कुरा बेठिक छैनन्।
अब सनातन धर्म र संस्कृतिको रक्षा गर्नका लागि भनेर तपाईँहरू जुन जागिराख्नु भएको छ, लागिराख्नु भएको छ, अनन्त यात्रा होइन, ठिक छ,
त्यो मात्रै होइन, हाम्रो देशका जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक वृद्धि सारा हुनु पर्यो नि सर।
ठिक छ पदम पाण्डेजी, यो ठिक छ होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो त म बुद्ध छु, तर त्यसो गर्नका लागि आधिकारिक ठाउँमा तपाईँहरू पुग्नु पर्यो।
त्यो तपाईँको चाहिँ पूजापाठ गर्ने, भजन कीर्तन गर्ने त्यस्तो भने होइन।
तपाईँको राष्ट्र संवैधानिक रूपबाट अधिकार सम्पन्न हुनु पर्यो, जसले चाहिँ केही काम गर्न सकोस्। अहिले यत्तिकै सम्मानका हिसाबले मान्ने कुरा चाहिँ एउटा भयो, हेर्नुहोस् होइन, काम गर्ने अधिकार त हुनु पर्यो। तपाईँले जुन सम्मान तपाईँले चाहिँ माग गरिराख्नु भएको छ र त्यस पछाडि अरू तपाईँहरूका जुन चाहनाहरू छन्, त त्यसो गर्नका लागि पनि जनताको अभिमत अथवा संवैधानिक रूपबाट तपाईँहरू राज्य सञ्चालनको जिम्मेवारीमा पुग्नुभयो भने मात्रै तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो सबै अभियानलाई अगाडि बढाएर चाहिँ हामी आउनुपर्छ भनेर लागिरहेको एउटा राजनैतिक दल छ, राष्ट्रिय प्रजातन्त्र पार्टी।
होइन,
ऊ चाहिँ यही संविधानअनुसार चुनाव लड्छ, त उसलाई भोट अब राजा मान्छु म, हिन्दू धर्म मान्छु भन्छ उसले, उसलाई भोट चाहिँ अब पाँचौँ छैटौँ स्थानमा पुग्दछ। ऊ रिले दौडमा ऊ पाँचौँ छैटौँ स्थानमा पुग्दछ। अब तपाईँहरू फेरि त्यही अभिमत राख्ने व्यक्तित्वहरू जो हुनुहुन्छ, जो राष्ट्रवादी भन्नुहुन्छ आफूलाई, उहाँहरू फेरि चुनाव नगर्ने, यो चुनावबाट निकास हुँदैन भन्नुहुन्छ। तपाईँहरू जो एउटै एउटै विचारका मानिसहरूका बिचमा पनि अलग अलग धारणा छ कि त्यसले गर्दा तपाईँहरूको मुभमेन्ट चाहिँ एकीकृत हुन सकेन र तपाईँहरूले परिणाम निकाल्न सक्नु भएन। यसमा त सहमत हुनुहुन्छ नि?
यस्तो हेर्नुहोस्, अब परिणाम भन्ने कुरा एउटा एसएलसी पास हुनलाई चाहिँ 10 वर्ष पढ्नुपर्छ, कुरा भन्नु भएन।
हो,
अनि तपाईँको एकीकृत नहुने भन्ने कुरा एमालेमा कति फुट्छ हेर्नुहोस् न। नेपाली काङ्ग्रेसमा 36 सालपछि कति चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरू चाहिँ पञ्चायत प्रवेश गरेर काम गरे नि, केही बाहिर बसे। भन्दाखेरि सबै तह तब्काका मान्छेहरू समाज हो, बजारमा हजार चिज पाइन्छ हेर्नुहोस्, सबैले आफ्नो क्षेत्रबाट काम गरे हुन्छ। बजारमा एउटै मात्रै चिज भए त बजारै हुँदैन नि। देशमा सबै विचार, विसङ्गति, हरेक कुराहरू हुन्छन् र त्यसबाट स्क्रिनिङ गरेर राष्ट्र र जनतालाई कुन चाहिँ भलो हुन्छ भनेर त्यसलाई हामीले चाहिँ ग्र्याब गरेर अगाडि बढाउने नै हो।
भएर तपाईँलाई विश्वास छ चुनाव पछाडि चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुने कुरामा विश्वास छ?
होइन, हाम्रो के शुभकामना छ भन्दाखेरि आउने चुनावका जनप्रतिनिधिहरूले राम्रो गरेर जानुहोस् है, तपाईँहरूले भावी देशको चाहिँ समृद्धि गर्नुहोस्। हामीलाई अर्थोक चाहिएको छैन, सुन्नु न, हामीलाई राजनीतिको लागि राजनीति अथवा राजा ज्ञानेन्द्र नभई भएन भने उहाँ आफैले सहयोग गरिदिया हो नि त।
होइन, तपाईँले त्यो
गणतन्त्रका जनप्रतिनिधिहरूले विश्वासघात गरे पनि, 5 बुँदे सहमतिलाई धिक्कारे पनि, र आज देशलाई चाहिँ रक्षणमा पुर्याउँछन् भने भोलि तिनका गर्दनमा समातेर नेपाली जनताले हिजो चाहिँ यो चुनाव अघिको चाहिँ मन्त्रीमण्डलहरू जसरी भागाभाग एकैछिन 15 मिनट पनि समय पाइँदैन कि जिउ ज्यान बचाउन भनेर कोही कतैबाट, कोही कतैबाट, कोही मोटरसाइकलमा, कोही हेलिकप्टरमा भाग्नु पर्यो। त्योभन्दा भयावह स्थिति अहिलेका नवसभ्रान्त र जसले चाहिँ राष्ट्रलाई लिड गरेर नेपाली जनताको अनुहार सबै कुरा चाहिँ कायापलट गर्छु भनेर यदि फटाइ भयो भने डरलाग्दो स्थितिमा भुमरीमा उहाँहरू नै जस्तो जोगीले खनेको खाल्टोमा जोगी पर्छ भने त यी नयाँ जोगीहरू त्यो खाल्टोमा नपरुन्, मेरो शुभकामना छ उहाँहरूलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
प्रिय दर्शकहरू, पदम पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी आसन्न निर्वाचनको पूर्व सन्ध्यामा उहाँ एकजना राष्ट्रवादी अभियन्ता हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र हाम्रो मौलिक परम्परा जगेर्ना हुनुपर्छ र सँगसँगै जुन संवैधानिक रूपबाट बाहिर पारिएको राष्ट्र संस्थालाई पनि आफ्नो भूमिकामा ल्याउनुपर्छ भन्ने अभियान छेडिराख्नु भएको छ। उहाँसँग आजको आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। नयाँ विषय र पात्रका साथ अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।